मर्निङ सम्पूर्णमा। अनि सर्वप्रथम त सबैजनालाई ह्याप्पी न्यु इयर है त। अनि welcome back to my Sushila Rai vlog. धेरै दिनपछि, धेरै दिन त होइन, एक हप्तापछि फेरि पनि भिडियो लिएर आएको छु। आज चाहिँ ह्याप्पी न्यु इयर हो, वैशाख 1 गते 2082 साल। अनि मैले भिडियो स्टार्ट गरिसकेँ र पनि अब त्यति बनाउन त भ्याइँदैन, बिजी बिजी छु। नानी पनि बिसन्चो छ, जति भ्याउँछ भरे बनाउँछ है त। साथीहरू बिहानै बेडसिटहरू मिलाइसकेँ, अघि नै नानी सुतिरहेको छिन्। मेरो चाहिँ यस्तै तयारी हुँदैछ न्यु इयर। यहाँ खानासाना पाक्दैछ लागि यहाँ अलिकति काटिसकेँ, यस्तै छ। केमा
यहाँ यता नि पुगेको छैन।
मलाई नखाने साथीहरू। अब
आलु मासु खाऊँ न, कस्तो नमिठो देख्छ भरे आउनु मसला आएछ।
एकछिन बिहान पनि अब ह्याप्पी न्यु इयर मनायो, त्यो चाहिँ मैले भिडियो बनाउनै बिर्सेछु क्या साथीहरू। नानी बिरामी यताउता बिर्सेछु है बिहान भिडियो बनाउन। अनि फेरि अहिले म भिडियो बनाउन थालिरहेको छु साथीहरू। हजुरहरूको कस्तो हुँदैछ न्यु इयर है? हाम्रो चाहिँ यस्तै हुँदैछ, बिहान नै खाइयो मजाले मासु भात खाइयो, फेरि अहिले नि अब न्यु इयर हो मनाउनु पर्छ मजाले भनेर पाक्दैछ, देखाउँछु है त तपाईँहरूलाई। हाम्रो चाहिँ फेरि चिकन पाक्दैछ यहाँ, यस्तो छ। अब यहाँ चिउरा छ, त्यहाँ दालमुट सालमुट लिएर अब भरे खाने बेलामा देखाउँछु होला साथीहरू। हामी चाहिँ यस्तै छ, मजाले न्यु इयरको भ्लग चाहिँ बनाउँछु भनेर सोचिरहेको थिएँ, तर सोचे जस्तो कहाँ हुन्छ र त, सोचे जस्तो हुँदैन नि त। त्यही भएर अब पाक्दैछ, अब खाजा खाने हो।
खाना खान्छ त पाक्दैन।
खाजा खाएर जाऊ भनेको क्या, यो चाहिँ फेरि खाजा नखाइ जाने अरे, यो चाहिँ त जानुपर्ने काम छ, खाजा खाएर जाऊ भनेको नखाने भन्छ।
हाम्रो चिकन पाक्दैछ। त्यो खाँदा न त। एक दिन खान्छु ल।
ऊ चाहिँ फेरि मासु खाँदैन कि, त्यही भएर अनि मैले चाहिँ खाएछ।
भेजिटेरियन, म चाहिँ कोक खाँदैछु। उसले खान त नि।
कोक पनि बिर्कोदेखि खाएको अरे, खाजा खाएर जाऊ भनेको साथीहरू। यो चाहिँ हिँडिहाल्छु भन्छ, अब भोलि भोलि आऊ न।
भोलि आउने अँ।
अनि हामी चाहिँ फेरि यहाँ पाक्दैछ खानु न।
पासपोर्ट लिएर आउँछु। ल।
ए यो मोट अब खानुपर्छ यहाँ साथीहरू। अब चाहिँ खाजा खाने बेला भयो, खाजा है मन लाग्छ,
आफै एक बेलाको
खाजा खाने बेला भयो हाम्रो।
सुविधा खाजा
यिनीहरू खाइरहेछन्, यिनीहरू भर्खर उठेर खाइरहेछन्। मन लाग्छ चिसो लाग्यो।
खै एक बेला
मेरो खाजा हो। त्योहरू खाजा खानेतिर लाग्यो।
जेठी अलरेडी रहेछ अनि जेठी हाम्रो ए ओछ्यान भए मलाई किला इन्खाने अप्ठ्यारो भयो कान्छी।
दिदीलाई चाहिँ दिदी चाहिँ देख्नु भएन।
को खायो?
यस्तो गोरो देख्नु अरे साथै।
के हो
ए
मेरो त छैन, सकिसक्यो।
खाजा? ल ल, थोरै थोरै खाएको हामी त खाजा हुम्बु गराएको फेरि।
दिदी चाहिँ देखिनु भएन।
एक यो अब
मैले अर्काको घोडामा
न्यु इयर मनाएको है साथीहरू यो चाहिँ।
Happy new year.
नानी कराउनु थाल्यो पछाडि। खानु चिउरा खानु, चिसो पनि छ है हाम्रो।
इखा चाहिँ के हाल्ने?
मैले कता राखेँ?
खै अन्जु
मैले कता राखेँ थाहै भएन।
मैले हजुर के खाइदिउँ न त। ए चिसो चिसो हरायो।
निस्किराखेको थियो।
मन्जु गएको छ भएन, कपाल परेछ।
अह होइन के होला।
दामी पकाएछ मासु, उसले पकाएको मासु
मिल्छ?
अन्जु पर्फेक्ट रहेछ।
बिहान यस्तो स्राप्पै पारिदिएको नि।
यस्तै हाम्रो त दुःख सुख न्यु इयर मुखभरि चाहिँ त्यो बोल्न मिलिरहेको छैन। बिहान नि बबल मनाएको थियौँ, भिडियो बनाउनु बिर्सेछ, के गर्नु छैन।
कस्तो राम्रो थियो बिहान झन्।
स्न्यापमा गयो।
हाम्रो खाजा यो खाजा
न्यु इयर नयाँ वर्ष भएर ल खाजामा पनि मासु।
दालमुट अनि चिउरा।
नयाँ वर्ष भएर नि हौ, अब त वर्षभरि मासु र भात खान पाइन्छ।
वर्षभरि
तपाईँ नि हेरेर यसो थुक निल्नुहुन्छ होला है, भोक लागेको बेला हेर्नु भएको छ भने, टन्नै भएर हेर्नु भएको छ भने त ठिकै छ। भोक लागिरहेको बेला हेर्नुभयो भने त आम्मा र्याल आउँछ मुखबाट। हेर्नु त कति मिठो छ।
अचार झन् मिठो।
भोलि पर्सि हामीले हेऱ्यो भने हामीले हेर्छौँ,
भोक लागेको बेला हेर्नुपर्छ झन्।
हामीले हेर्छौँ।
कोठामै भयो नि रमाइलो भइरहेछ हाम्रो।
सबैजना भेट भयो,
यसो सुतेको बेला यसो सुशीला दिदी कोही बेला तातो तातो थुक्पा लिएर आउँछ भिडियोमा।
खाउँ खाउँ जस्तो।
भोक लाग्यो भयो।
चिसो चाहिँ साथीहरू आइहाल्नुहुन्छ।
मैले चाहिँ चिउरा थप्नु है, अनि थप्नु न। मेरो भिडियो बनाउने ठाउँ चाहिँ यही मात्र, लाइट छैन नि त, घामको लाइटबाट बनाउने हो कि हामी चाहिँ ओरिजिनल।
जे पनि ओरिजिनल।
यहाँ घाम आउँछ यतिखेर झ्यालबाट, अनि हाम्रो अनुहार त्यस्तो चम्किन्छ यो घामको लाइटले। यो लाइट नआउनु भने अनुहार फेरि हेर्न सक्ने छैन, सक्ने अवस्था छैन। बादल लागेको जस्तो हुन्छ त हाम्रो अनुहार त। धुम्म। मेरो कपाल टल्किरहेछ साथीहरू, दामी भएछ मासु। पहिल्यै पहिलातिर यस्तो मासु र चिउरा खानु खुब मलाई मजा लाग्थ्यो क्या।
आमा
आकाश नानी त्यसरी नगर न छोरी, अब नजाऊ है, आकाश गरम गुरुङ गर्दै हिँड्नु हुँदैन छोरी। मेरो छोरीको यो न्यु इयर लागेर उसको घर बस्दैन, स्कुल बिदा छ 6 गतेसम्म, एकछिन घर बास छैन, कुद्या छ कुद्या छ।
मजा भुराहरूको
झन् ए आएपछि त
ए उतै मात्रै जाने।
भोलिसम्म पनि सक्दैन होला हौ पेटमा। बिहानकै थियो फेरि थिचिहाल्यो। भरे यो पनि सकेको छैन भात। कति भिडियोहरू मजा आउँछ होला है, कुरुम कुरुम चिउरा खायो आवाज आएर मासु कडक हड्डी।
खानेकुरा चाहिँ हाम्रो अलिक
दोस्रो होइन, ठाउँ छैन नि त सानो।
तर खाउँ खाउँ जस्तो छ।
खान्जुको फिनिस हो म चाहिँ ढिलो खाँदो रहेछ,
छैन, म त अघि सकिसकेको साथीहरू।
मान्छे
तर बिस्तारै खानु अरे खानेकुरा। म चाहिँ साह्रै छिटो खान्छु क्या फेरि।
दिदी उसमा पनि के अरे पहिला अनिताको रुममा च्यालेन्ज गर्दा पनि ढिलो खानुभएको छ।
म ढिलै खान्छु नि।
त्यहाँदेखि ढिलो खानुभएको छ।
पच्छ अरे नि त।
खै बानी यस्तो।
म चाहिँ फेरि खाइसकेर पनि अरूको थापी खाँदै गरेको हुन्छ त्यो।
उनीहरूसँग बस्ने दिन पनि अब धेरै छैन साथीहरू, भिडियो आउँदैन पछि, अब 2 हप्ता पछाडि उनीहरूसँग भिडियो आउँदैन।
त्यहाँदेखि त कहिले भेट हुन्छ अन्जु मन्जुसँग?
हेरिराख्नु छिटो छिटो।
4-5 वर्षपछि होला। त्यो उनीहरू आयो भने
हामी त बुढी हुन्छौँ होला अन्जु मन्जुहरू आइपुग्दा त।
बुझेन त्यसो।
उनीहरू आयो भने भेट्यो भने, भेटेन भने त त्यो पनि भेट हुँदैन। यसो सम्झेर आयो भने भेट हुन्छ। तर योभन्दा अगाडि न्यु इयरमा त यस्तो रमाइलो भएको थिएन, नर्मल भएको थियो। यसपालि त रमाइलो भयो।
पोहोर पनि के गर्यौँ दिदी हामी?
केही गरेन
मासु भात खायौँ होला नि। के हामी थिएन म।
म त के गरेँ हौ पोहोर त, म कहाँ थिएँ पोहोर त?
त्यो भन्नेपछि त गोर्खालीमा हौ।
उतै थिएँ होला नि साँच्ची।
तपाईँ त
बब्बल स्वाद देखाइदियो।
तर एक गातेको दिन पनि पानी पर्ला जस्तो भयो। घुम्न जानेहरूलाई चाहिँ हुन्छ, हामी घरमै बस्नेलाई त
म यस्तै हुनु भने है गाइस, कस्तो देखिन्छ यस्तै
यस्तै गोरो हुनु अरे नि।
गोरो त छौँ नि हौ।
रिया योभन्दा त रियल भएको अझै आफ्नो त डिबुक कराई होइन।
पहिले पहिले खाना खाइसकेर राम्रो यस्तो गर्थ्यौँ, यस्तो नि खाना खाइसक्ने अनि थाल यस्तो पल्टाएर यहाँ राख्ने, त्यस्तो पो गर्थ्यौँ त कला। साथीहरूको नयाँ वर्ष यतिखेर डुल्दै हुनुहुन्छ होला है कतिजना। हामी त खायो, सुत्यो, उठ्यो, गयो।
यतिकै गयो नि आज खाएरै।
3 पो बजिसक्यो त।
सधैँ खायोस् बसोस् बस्न पाऊँ भनेर नि वर्षैभरि के हिँड्नु हिँड्नु भनेर।
फेरि कुद्दैको कुद्दै हुन्छ होला नि त।
तर आज मौसम पनि त्यति राम्रो छैन कि।
हो, पानी पर्न लागिरहेछ काठमाडौँमा त के अहिले त।
छिनमै पानी, छिनमै पानी, छिनमै घाम,
अघि
मासु छ भने थपेर खानु नि भन्नु चाहिँ।
कागो पुगेको
खानु के हुन्छ, हातले त चिथर्ने नि।
आफ्नो हात जगन्नाथ हात कि के भन्छ नि, भन्न आएन कि के हो, मिलेन कि के हो शब्द।
मासु चाहिँ मलाई फेरि हड्डी हड्डी टोकेर खाइहाल्नु मन लाग्छ।
मैले अघि बिहान किमा भनेको
हड्डीको किन गड्याङ गुडुङ गरिरहेछ नानीहरू। यहाँ त त्यो गर्मीले उयो निकालिदिएको त्यो ब्ल्याङ्केट फेरि चिसो पो हो।
निदाउनु भयो
यसको अब निन्द्रा कति दिन लम्बिन्छ नि त, अब यस्तै बल्ल यति सुख भयो। नभए त अझ त म सुत्न पाउँछु राति।
आज त 2-3 दिन पो भइसक्यो होला
नसुतेको चाहिँ निन्द्रा भुइँमा खसेछ क्या दालमोट टिपेर खाएको।
सधैँभरि खान पाऊँ भनेर। आज त केही पनि नराम्रो,
सफाइ छ नि त मेरो बेड।
हामीले टेकेकै छैन त्यही भएर नि।
हामीले टेकेकै छैन त्यही भएर नि
छैन टेकेको।
मान्दै छैन ठिक।
उडेर ठबक ठबक आएको।
हामी त त्यति हिँड्छौँ क्या त्यो बेडभन्दा त्यो ओछा करू।
माथि माथि अहिले बेडमा बसिरहेकै होइन हामी।
हामी त अलिकति माथि
एक दिन चाहिँ हामी दरो फेरि मुकबाङ च्यालेन्ज ल्याउँछौँ है साथीहरू। यस्तो यस्तै हुँदैछ कि नयाँ वर्ष नै यस्तै हुँदैछ। अनि अब यो भिडियो चाहिँ अब छोटो छोटै भएको छ नि त। यो त मैले अघि त्यो त्यतिकै धेरै लामो बनाएर छु, अनि यो छोटो हुन्छ 10 मिनट जतिको। योभन्दा भरे यसो बनाउन भ्यायो भने त्यो भिडियोहरू एड हुन्छ कि त्यहाँ यहाँ जोडिन्छ। भ्याइएन भने यति नै, चित्त बुझाउनु होला। भरे पनि फेरि अब बनाउन भ्यायो भने अब भरे बेलुकाको फेरि हाम्रो व्यवस्था के हुन्छ त्यही अनुसार हुन्छ के साथीहरू। गुन्द्रुकै खाएको त के भिडियो बनाउनु, त्यही हो।
चाहिँ भिडियो आउँछ।
ल त बाई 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 गर्दैन।
बाई।
मेरो दाँतले संसार खाएको छ।
मेरो त झन् हातले भन्दा दाँत बाई बाई गर्छ।
हेरौँ है, हेरौँ यहाँ बर्थडे गर्ल यता हुनुहुन्छ, हेर न फोटो खिच्ने अरे।
हाम्रो पनि आइफोनमा काम छैन भन्दै
आज चाहिँ मन्नाचीको ह्याप्पी बर्थडे हो। हामीले न्यु इयर मनाए सँगसँगै बर्थडे पनि केक काटेर मनाउने छौँ।
चाहिँ फेरि
यही अब एकछिनमा काटकुट गर्ने, अब अगाडि तरकारी बनाउने अनि केक खान पाउने आसमा डान्स हानिरहेछन् केटीहरू।
नाचिसक्यो। यस्तै छ केक खाने आशा सबैजना सुपर एक्साइटेड भएको,
केक त फ्रिजमा राख्नु हुँदैन है, घाँटी दुख्नेलाई फेरि बेफाइदा हुन्छ।
सुपर एक्साइटेड भइरहेछन्।
फ्रिजमा।
ल यिनीहरू एकदम खुसी भइरहेछन् केक खानु पाउँछ भनेर।
बर्थडेको पोस्ट दिनुहोस् त यहाँ, फोटो खिचेर इन्स्टाग्राममा।
एकदम राम्रो छ केक। झुन्द्रुङ छ नि त। अब बेलुकाको खाना नि पाक्दैछ। अघि मैले भिडियो जोड्छु कि जोड्दिनँ भनेको थिएँ कि फेरि जोड्नै पर्ने आवश्यकता आइलाग्यो यहाँ, त्यही भएर म भिडियो जोड्दैछु है। अघिकोमै कन्टिन्यू हुन्छ है त।
त बर्थडे त
बर्थडे त्यहीँ हो, यो मसलाको बट्टाले छोपिरहेको छ होला।
हात चिसो छ नि त तिम्रो।
होइन होइन, तातो छ।
म नाचेको चाहिँ ल। Happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday to you, dear Manu Didi. Happy birthday to you.
अब काटौँ।
काट काट
काट्नु।
साँच्चीकै त अनि ख्याल ख्यालमा कोही जन्मिन्छ
Happy birthday to you.
खोइ त हौ। अब दिदी मान्छेलाई नै पहिला।
ज्येष्ठ नागरिक।
होइन?
ज्येष्ठ नागरिक
तिम्रो
खै म यो म ज्येष्ठ नागरिक
हाम्रो सुशीला।
म फेरि यहाँ टुप्पा फेदको छु नि हौ, तिमीलाई पो अगाडि।
लु बिजी।
चाखे देखाउनु भयो क्या फेरि क्यामेरामा।
म काट्दा हुन्छ?
अब उसलाई अगाडि।
अब काट्दा हुन्छ।
ए म त कस्तो भ्याएको त जस्तो बसेको छु।
म काटेँ ल,
ह्याङ चाहिँ पहिला।
ह्याप्पी बर्थडे होइन, तिमीलाई पो अगाडि।
म काटेँ है, मलाई काट्न मनपर्छ।
ल अब टिका त लगाइदिनु पर्छ बर्थडेमा, यत्तिकै हुँदैन। ल मलाई अलिकति
म अर्को पिस दिएँ ल,
अब त
thank you.
सानो म अर्को पिस दिइहालेँ।
खाइयो।
लु अब हाम्रो ठुलो मान्छेलाई यता पहिला दिइहाल्नु पर्यो।
सेकेन्ड ज्येष्ठ। ओके।
केक पनि खाइयो। मजा खोकी लाग्छ कि थोरै मात्रै खाएँ। अब उनीहरूले केटाकेटीहरूले खान्छन्। म चाहिँ उता कुकमा नके खासमा।
म खान
मेरो चाहिँ यता छ एकछिन है। यता मेरो नानी चाहिँ अझ चाहिँ सुतेको सुतै छ साथीहरू। अब म चाहिँ यता खाना पकाउँछु। न्यु इयर चाहिँ एकदम रमाइलो तरिकाले बितिरहेको छ क्या हाम्रो चाहिँ। आज पनि पोर्की यो चाहिँ आज चाहिँ फेरि बोसो कम मासु धेरै गरेर लिएर आएछन् कि नानीहरूले, त्यस्तै खाने हो। हामी चाहिँ एकदम रमाइलो भएर छ क्या साथीहरू। यसपालि चाहिँ एकदम बिर्सिनै नसक्ने खालको न्यु इयर चाहिँ भएर चाहिँ हाम्रो डुल्न चाहिँ कहीँ गइएन, घरमै बसियो खाइयो। अब यहाँ भरे मरमसलाहरू एड गर्नु बाँकी छ, खाना पाक्दैछ। कुख्राको मासु पनि छ, मरमसला पिसेको दाल यस्तो यस्तै छ है हाम्रो चाहिँ। दुःख सुख छ साथीहरू।
यो
ल ल
खै लक
ल
यसको फेरि लक भयो न, लक फेस लक थियो खै अनुहार देखा।
होइन, ल ल ल, यहाँ म भन्छु लु तपाईँलाई।
यतातिर चाहिँ यस्तो छ।
ल ल, अनुहारको देखाइदिन्छु। खै मेरो अनुहार देखाउनु न।
डन्डीफोरले अनुहार पनि चिनिँदैन
स्न्यापच्याट चलाउँदो रहेछ फेरि के के।
लु लु, छिटो नदेखाउनु न मलाई अनुहार।
है, के के चलाउँछ नै।
कसरी बसेको अलिक
केक खाएर सबैजना खुसी भएर छन्।
मात्रै बाइकवालाले बोलाउने।
ल है साथीहरू, दिनभरि खाएर फेरि बेलुका 6 बजे भात खाइयो। हाम्रो पेटमा त घ्याम्पो पस्या छ। अघि भर्खरै केक खाएको थियौँ, देख्यौ
चटनी लागेको छ।
लागेको छ, एक एक पनि लागेको छ मुखमा। दिउँसो मासु चिउरा खाएको, अहिले फेरि सुँगुरको मासु र भात खाएला। आमा चाहिँ मेरो भिडियो अनि लम्बा लम्बा भइसक्यो होला। नानी एकछिन नबजाउ त।
फ्री भयो भने यसो आउँदो रहेछ तिनीहरू उता, तर केही डुल्नु त छैन।
अनि अब चाहिँ खाना।
ऊ होला।